आज यो गोकर्ण मन्दिरको चाहिँ पेटीमा दुईजना यस्तो दम्पति मैले भेटेको छु होइन। उहाँहरूको कुराहरू सुन्दा एकदम दुःख लाग्यो साथीहरू। उहाँहरूको कुरा यति पीडादायी छ, बाँकी कुरा उहाँहरूकै मुखबाट सुन्नुहोस्। तपाईँहरूको खाने गुजारा चाहिँ यही मन्दिरकै सहारा हो, यही हो? अनि यो उमेरमा तपाईँहरू किन यस्तो स्थितिमा पर्नुभयो? गाउँमा तपाईँहरूको खेतबारी जग्गा जमिन छ कि छैन? जग्गा जमिन छैन? उहाँहरूको जग्गा जमिन पनि छैन रहेछ होइन। उहाँहरू साँच्चीकै एउटा भूमिहीन हुनुहुँदो रहेछ है। हेर्नुहोस् है, भूमिहीन हुनुहुँदो रहेछ। यदि जग्गा जमिन भएको भए किन कसलाई रहर लाग्थ्यो र यहाँ यसरी बस्नु होइन? तपाईँको बालबच्चाहरू कति छ त?
बालबच्चा पाँचवटा,
पाँचवटा। पाँचवटामा छोरा कति, छोरी कति?
चारवटा छोरी, चारवटा छोरी, एउटा छोरा।
चारवटा छोरी एउटा छोरा।
लास्टको।
अहिले त ठुल्ठुलो भइसक्यो होला।
ठुलो भइहाल्यो।
कहाँ छ त ती तपाईँको नानी बाबुहरू?
छोरा यता
कहाँ छ कहाँ छ?
अहिले सम्पर्कमा छैन?
छैन, यो बाहिरै
एकजना पनि बच्चाहरू तपाईँहरूसँग छैन?
छैन।
को पाँच पाँचवटा सन्तान भएर होइन अहिले एकजना पनि उहाँहरूसँग हुनुहुन्न। अब यस्तो पीडा होइन, यो समस्याहरू चाहिँ अब कसरी समाधान गर्ने त? अनि तपाईँहरूको गुजारा यसरी चलिरहेको छ त?
अहिले चलिरहेको छ।
तपाईँहरूलाई गाह्रो भएन?
गाह्रो त हुन्छ नि, नखाएर पनि कोठा भाडा तिर्नुपर्छ।
कोठा भाडा तिर्नुपर्छ, कोठा
तपाईँ त के बिरामी भन्नु भएन? तपाईँ के बिरामी हुनुभयो त्यस्तो?
न पहिले घुँडाको बिरामी भयो,
कुरा दुख्ने
घुँडा दुख्ने बिरामी तपाईँ, अनि हात भाँच्यो तपाईँको।
हात भाँच्यो।
के तपाईँले पाँच पाँचवटा सन्तान तपाईँहरूले हुर्काउनु भयो, जन्माउनु भयो है। अहिले तपाईँहरूको साथमा एकजना पनि हुनुहुन्न होइन? अनि के रहेछ छोराछोरी भन्ने चिज?
खै के हो यो थाहा भएन, चरा जस्तो भइसक्यो, ओह्राइसक्यो।
के रहेछ?
कति छ तपाईँहरूको?
अहिले 3000 मात्रै छ।
3000 छ? महिनै पछि कोठा भाडा तिर्न सक्नुहुन्छ?
कहिले सकिन्छ कहिले नसकिन्छ, अलिक बाटो हेर्छ सक्दैन।
ठुला ठुला भाषण र सुशासनको कुरा होइन, यस्तो किसिमको नाराहरू मिडियाबाजीले मात्रै पनि होइन जनताको चाहिँ भोको है तपाईँको चाहिँ ढाक्दैन है, उहाँहरूको समस्याहरूको समाधान हुँदैन। तरकारी पसलहरू गर्नको लागि अलिअलि पैसा भयो भने तपाईँहरू गर्नुहुन्छ? मसँग 10-15 हजारको लुगाहरू छ होइन, नयाँ लुगाहरू, मेरो पसल थियो पहिला, साडीहरू छ मसँग होइन, धेरै चिजहरू छ। त्यो चिजहरू मैले तपाईँहरूलाई दियो भने होइन, त्यहाँबाट आएको पैसाले तपाईँहरू त्यो तरकारी सरकारी गर्न सक्नुहुन्छ?
खै बिक्ने हो कि नबिक्ने हो?
राज्यले चाहिँ यस्तो किसिमका चाहिँ वास्तविक पीडितहरूको चाहिँ पहिचान गरेर उहाँहरूको व्यवस्था गर्नुपर्छ भन्ने कुरा चाहिँ है, भन्ने कुरामा चाहिँ सम्बन्धित निकायहरू लाग्नुपर्छ।
हामी
दिनभरि यही मन्दिरमै बस्नुहुन्छ?
होइन, अब जान्छौँ खाना खान, बिहान मात्रै।
अब जाने हो। हामीलाई सिस्नो टिप्न जान्छौँ, सिस्नो जान्छौँ फेरि।
तपाईँहरू श्रीमान श्रीमती हुनुहुन्छ। नमस्कार बुवा, हजुरको नाम?
केसर हो।
केसर। केसर के हो?
बस्ने।
केसर बस्नेत। उहाँको चाहिँ
गौसरी बस्ने।
तपाईँहरू श्रीमान श्रीमती हुनुहुन्छ। तपाईँ कति वर्ष पुग्नुभयो? तपाईँ
भयो 60 नाङ्गे, म 65 63।
65-63 हुनुभयो। अनि उहाँले दिदीले
पनि भयो 55।
मान्छे 24 सालको हो, कति वर्ष भयो?
तपाईँहरूको घर चाहिँ कहाँ हो?
घर चाहिँ दाङ हो,
दाङ हो। अनि यता काठमाडौँ कहाँ बस्नुहुन्छ तपाईँहरू?
हामी यतै बस्ने।
तपाईँहरूको खाने गुजारा चाहिँ यही मन्दिरकै सहारा हो, यही हो?
खाने कोठा भाडा।
अनि यो उमेरमा तपाईँहरू किन यस्तो स्थितिमा पर्नुभयो? गाउँमा तपाईँहरूको खेतबारी जग्गा जमिन छ कि छैन? जग्गा जमिन छैन? अब यस्तो छ साथीहरू, उहाँहरू यति चाहिँ उहाँहरूको जग्गा जमिन पनि छैन रहेछ होइन। उहाँहरू साँच्चीकै एउटा भूमिहीन हुनुहुँदो रहेछ है। हेर्नुहोस् है, भूमिहीन हुनुहुँदो रहेछ। यदि जग्गा जमिन भएको भए किन कसलाई रहर लाग्थ्यो र यहाँ यसरी बस्नु होइन? अब यस्तो अवस्थाको कुरालाई राज्यले पनि हेर्नुपर्छ भन्ने कुरा चाहिँ भन्छु साथीहरू। अनि तपाईँको बालबच्चाहरू कति छ त?
बालबच्चा पाँचवटा,
पाँचवटा। पाँचवटामा छोरा कति, छोरी कति?
चारवटा छोरी, चारवटा छोरी, एउटा छोरा।
चारवटा छोरी एउटा छोरा।
लास्टको।
अहिले त ठुल्ठुलो भइसक्यो होला।
ठुलो भइहाल्यो।
कहाँ छ त ती तपाईँको नानी बाबुहरू?
छोरा यता
कहाँ छ कहाँ छ?
अहिले सम्पर्कमा छैन?
छैन, यो बाहिरै गएर
एकजना पनि बच्चाहरू तपाईँहरूसँग छैन?
छैन।
अलि यता आउनुहोस् त दिदी।
3-4 वर्ष बस्यो हामी त यति गरेर बस्यो।
3-4 वर्ष,
यहाँ बसेमा
3-4 वर्ष हुनुभयो।
3-4 वर्ष बस्यो।
छोराछोरीसँग कुरा हुन्छ कि हुँदैन?
पुरा हुन्छ।
कुरा हुन्छ?
कहिले कसो आउँछन्, खै कता
कहाँ बस्छ अरे त तिनीहरू?
खै कहाँ कहाँ बस्यो बस्यो आएको पनि थाहा
खै कोही पूर्व बस्छ,
सबैको त्यो बिहे भइसकेको छ छैन?
बिहा गरे उतै बिहा गरेको, बिहा गरेन छोराले कहिले गरेको छैन, छोरा बिहा गरेको छैन।
छोराको बिहा भएको छैन, बिहा पनि भएन, यो त आँखा पनि कमजोर छ।
छोरीहरू त सबै बिहा गरेका छन् भन्दा न उतै पूर्व कोही धरानतिर कोही
अलिक सुन्ने गरी बोल्नुहोस् है तपाईँले।
कहिले कसो आउँछ नि त्यो फोन सोन गर्छ।
अनि तपाईँहरूको गुजारा यसरी चलिरहेको छ त?
अहिले चलिरहेको छ।
तपाईँहरूलाई गाह्रो भएन?
गाह्रो त हुन्छ नि, नखाएर पनि कोठा तिर्नुपर्छ।
कोठा भाडा तिर्नुपर्छ, कोठा
तपाईँ त के बिरामी भन्नु भएन?
हजुर,
तपाईँ के बिरामी हुनुभयो त्यस्तो?
न पहिले घुँडाको बिरामी भयो,
किन कुरा दुख्ने
घुँडा दुख्ने बिरामी तपाईँ, अनि हात भाँच्यो तपाईँको।
यो हात भाँच्यो।
पोहोर माघको महिना भाँचेको अहिले
तपाईँहरूको चाहिँ दाङमा एक टुक्रा पनि जग्गा जमिन छैन? तपाईँहरूको नागरिकता दाङबाट हो?
दाङमा
तपाईँको बाउको त हुनुहुन्थ्यो होला त, जग्गा जमिन के थियो होला त तपाईँको बाउ बाजेको?
छैन।
दाङको मान्छे किन यति धेरै तपाईँहरू पीडित हुनुभयो त?
बाउको त अलिअलि हो थियो होला, अहिले त छैन।
अब अहिले छोराछोरीसँगै हुनुहुन्न। छोराछोरी भन्ने चिज के रहेछ त?
खै के रहेछ के रहेछ, छोरछोरी जन्माउनु पर्ने, ठुलो गरेर पाल्न भनेको पाल्न।
होइन, छोराछोरी भन्ने चिज के? तपाईँले पाँच पाँचवटा सन्तान तपाईँहरूले हुर्काउनु भयो, जन्माउनु भयो है। अहिले तपाईँहरूको साथमा एकजना पनि हुनुहुन्न होइन? अनि के रहेछ छोराछोरी भन्ने चिज?
खै के हो के हो थाहा भएन, चरा चुरुङ जस्तो भइसक्यो ओराइसक्यो।
के रहेछ, पढाउनु पऱ्यो, पढाइयो लेखाइयो ठुलो बनाइयो।
गाह्रो भइरहेछ तपाईँहरूलाई है।
आजकल अब हामीले अब अलगै हेर्नु पर्छ।
गाह्रै हुन्छ,
अब उता मन्दिरको ढोका साइडमा बस्न दिनु भएन भन्नु भएन तपाईँहरूले?
उता बस्नु दिएन
उता बस्दाखेरि अलिअलि हुन्थ्यो।
अलिअलि हुन्थ्यो।
अहिले
अब चाहिँ यहाँ आउने भक्तजनहरूलाई चाहिँ तपाईँहरू चाहिँ यता छ भनेर भन्नु पर्यो होइन त?
हजुर, हामी यता
दिनभरि यहीँ मन्दिरमै बस्नुहुन्छ?
होइन, अब जान्छौँ खाना खान, बिहान मात्रै।
अब जाने हो हामीलाई सिक्न टिप्न जान्छौँ, सिक्न ल्याउँछौँ फेरि
तपाईँहरू श्रीमान श्रीमती हुनुहुन्छ?
हजुर,
यहाँ
ओहो,
म टिप्न सक्दैन, सिस्नो हात राम्ररी निहुरिँदैन, सिन्ता समात्न सक्दैन, बुढोले टिप्ने, म बेलिदिन्छु बेलुका।
धेरै गर्नु अब हामी
के टिप्नुहुन्छ रे?
सिस्नो
सिस्नो टिप्नुहुन्छ बिचरा है।
सिस्नो टिपेर ल्याउने बेल्ने।
ल्याएर बेलुका बेच्ने बिहान
कोठा भाडा कति छ तपाईँहरूको?
अहिले 3000 मात्रै छ।
3000 छ? महिनै पछि कोठा भाडा तिर्न सक्नुहुन्छ?
कहिले सकिन्छ कहिले नसकिन्छ, अलिक बाटो हेर्छ, सक्दैन, बाटो हेर्नु पछि गाह्रो
गाह्रो छ तपाईँहरूलाई होइन? यस्तो छ साथीहरू होइन, यति यस्तो देशमा बसेर होइन, अब यहाँ चाहिँ नागरिकहरू यस्तो चाहिँ अवस्थामा छ है। उहाँको चाहिँ चार चारवटा पाँचवटा सन्तान है तपाईँहरूको, यस्तो स्थिति छ। राज्यले चाहिँ यस्तो किसिमका चाहिँ वास्तविक पीडितहरूको चाहिँ पहिचान गरेर उहाँहरूको व्यवस्था गर्नुपर्छ भन्ने कुरा चाहिँ है, भन्ने कुरामा चाहिँ सम्बन्धित निकायहरू लाग्नुपर्छ। यसरी हरेक नागरिकको यो देशमा बाँच्ने अधिकार छ, उहाँहरूले सबैले पाउनुपर्छ होइन। उहाँहरू भूमिहीन भएर उहाँहरू चाहिँ बिचरा बस्नुपर्ने स्थिति छ। तपाईँहरूको एक चोक्टो पनि छैन जग्गा? अब तपाईँहरूले जग्गा भएर यतिखेर त कमाउन पनि सक्दैन। तपाईँहरू अरू केही काम गर्न सक्नुहुन्छ त?
छ। सक्दिनँ, हात यस्तो छ,
तपाईँको हात यस्तो छ है, हातमा दुख्छ? उहाँले त केही गर्न सक्नुहुन्छ होला। तपाईँ केही गर्नुहुन्छ त? केही कामहरू यस्तो सजिलो कामहरू भयो भने
भारी काम सक्दैन।
के तपाईँहरूलाई बानी परेको हो यहाँ बस्न यस्तो गर्नलाई?
के को पानी पर्ने दुःखले बसेको
होइन, कुनै कामहरू फेरि को अल्छी लागेर केही एउटा काम त सक्नुहुन्छ त, केही न केही काम। तपाईँहरू के अरे तरकारी पसल त चलाउन सक्नुहुन्छ होइन त?
सक्छ
तरकारी पसलहरू गर्नको लागि अलिअलि पैसा भयो भने तपाईँहरू गर्नुहुन्छ हो है?
पैसा भए तरकारी पसल गर्छ, पैसा नभएर बस्नु पर्ने।
तपाईँहरू मसँग 10-15 हजारको लुगाहरू छ होइन, नयाँ लुगाहरू, मेरो पसल थियो पहिला, साडीहरू छ मसँग होइन, धेरै चिजहरू छ। त्यो चिजहरू मैले तपाईँहरूलाई दियो भने होइन, त्यहाँबाट आएको पैसाले तपाईँहरू त्यो तरकारी सरकारी गर्न सक्नुहुन्छ?
खै बिक्ने हो कि नबिक्ने हो, बिक्दैन होला फेरि।
है।
साडी त बिक्दैन होला। अहिले त साडी लगाउनु मान्छे धेरै बात सुरुवाल कुर्ता लाउँछ।
अब यसरी बस्नुभन्दा तरकारी सरकारी बेचेको होइन, कुनै एउटा ठाउँमा बसेको त्यो चाहिँ तपाईँहरूलाई राम्रो हुने रहेछ भन्ने कुरा हो होइन। को पाँच पाँचवटा सन्तान भएर होइन अहिले एकजना पनि उहाँहरूसँग हुनुहुन्न। अब यस्तो पीडा होइन, यो समस्याहरू चाहिँ अब कसरी समाधान गर्ने त होइन? अब यहाँ चाहिँ तपाईँको चाहिँ नेताहरू चाहिँ तपाईँको चाहिँ ठुल्ठुलो भाषण मात्रै गर्ने होइन, सुशासनको अनि राम्रो व्यवस्थाको चाहिँ कुरा गर्ने, तर जनता भोकै छ साथीहरू रोडमा। यस्तो स्थिति छ यो देशमा।